सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आज पनि तपाईहरु समक्ष मैले एडभान्स किताब अन्तर्गत अर्थात् टपिक बुक अन्तर्गतको 10 च्याप्टरदेखिबाट 15 च्याप्टरसम्मका क्वेसनहरू समेटेर मैले एउटा प्रश्नपत्र तयार गरेको छु। सोही अन्तर्गत आजको कक्षामा हामी निरन्तर रूपमा अध्ययन गर्छौँ। मलाई नछोडिकन भनेको भिडियोलाई नछोडिकन हेर्नुहोला र जति पनि विषयवस्तु आज हामीले अध्ययन गर्छौँ यो केवल 10 देखि 15 च्याप्टरसँग मात्र रिलेटेड छ। अब हामी कक्षामा प्रवेश गरौँ है त। सुरुको अवस्थामा छ 1 नम्बरमा भनेको छ हामीलाई 1 नम्बर अन्तर्गत छ सागवा भनेको के भयो त? स्याउ भयो। ओरेन्जी भनेको के भयो? सुन्तला भयो। फोदो भनेको अङ्गुर र सुबाक भनेको के भयो त? खरबुजा भयो। अब यति मध्ये हामी कुनमा आउनु पर्यो? यतिखेर त सिधै सागवा भनेको के भयो त? स्याउ भयो हैन। भनेपछि चारवटा अप्सन यहाँ के भयो त? काटिदिनु पर्यो, बाँकी तीनवटा काटिदिनुहोस्। ओके, 2 नम्बरको कुराकानीमा प्रवेश गरौँ। 2 नम्बरमा हामीलाई चारवटा अप्सन फेरि पनि दिएको छ। एकमा भनेको छ मूल भनेको के हो? पानी। जुसु भनेको के भयो? जुस भयो। उयु भनेको के भयो? दुध। र पाङ भनेको रोटी अथवा पाउरोटी, रोटी अथवा के अरे पाउरोटी। भनेपछि यतिखेर हाम्रो एन्सर के हुनु पर्यो? पाङ भनेको रोटी अथवा के हुनु पर्यो? पाउरोटी। अरू तीनवटा अप्सन के भयो त? काटिए। ओके, 3 नम्बरमा जानुहोस्। 3 नम्बरमा पनि सेम पिक्चरै छ हामीसँग। पिक्चरको कुराकानीमा प्रवेश गर्ने बित्तिकै फेरि चारवटा अप्सन छ। 1 नम्बरमा भनेको छ रामेन भनेको चाउचाउ नुडल्स भयो। ख्वाजा भनेको बिस्कुट अथवा कुकिज। 3 नम्बरमा छोकुलेट भनेको छ चक्लेट र आइसुखुरिम भनेको आइसक्रिम भयो। भनेपछि एन्सर नम्बर हामी कतिमा जानु पर्यो यतिखेर? आइसुखुरिम आइसक्रिम। बाँकी तीनवटालाई के गरिदिने? काटिदिने। यहाँसम्म त केही पनि समस्या छैन। सबै मिनिङ चाहिँ क्लियर हुनु पर्यो है। हेर्दा सामान्य लाग्छ तर कहिलेकाहीँ यही पनि बिगार्छौँ हामीले। 4मा हेर्नुहोस्। 4 नम्बरको कुराकानीमा हामीलाई चारैवटा चिज दिएको छ। सुरुमा मूल भनेको के भयो त? ल हेरौँ, मूल भनेको के भयो? पानी। पाङ भनेको के भयो? रोटी अथवा यसलाई के पनि भन्न पाइन्छ भनेको थियो? पाउरोटी। सागवा भनेको के भयो? स्याउ भयो। र फोदो भनेको के भयो? अङ्गुर भयो। अब एन्सर कतिमा आउनु पर्यो? मूल भनेको के रहेछ त? पानी रहेछ। एन्सर कतिमा आउनु पर्यो? 1 नम्बरमा। अरू तिनैवटालाई के गरिदिने? काटिदिने। ओके, ल हेरौँ 5 नम्बरको कुराकानीमा हामी प्रवेश गर्दै गर्दा 5 नम्बरमा हामीलाई के समावेश गरेको छ भने सुरुमा हेर्नुहोस् 5मा छ हामीलाई केवल नोट पैसा छ, नोट है, नोट छ। 1 नम्बरमा थोन अथवा ह्याङगुम भनेको पैसा, यो पैसा अन्तर्गत सिक्का पनि पर्छ नोट पनि पर्छ, तर हामीलाई अहिले नोट मात्र दिएको छ। 2 नम्बरमा थोङजन भनेको सिक्का। 3 नम्बरमा छिफे भनेको नोट पैसा र बचेकोवाला 4 नम्बरमा सिन्यङ खादु भनेको छ क्रेडिट कार्ड, क्रेडिट कार्ड। अब कतिमा जानु पर्यो हामी? भनेपछि हामीलाई केवल नोट मात्र दिएको हुनाले छिफे भनेको कतिमा जानु पर्यो? 3 नम्बरमा सीमा जानु पर्यो। एन्सर नम्बर कति भयो? 3। एलाई पनि बीलाई पनि डीलाई पनि के गरिदिने? काटिदिने है त। नोट भनेको है नोटमा मात्र जानु पर्यो। यतिखेर हामीलाई सिक्का मात्र दिएको भए त केवल कतिमा जानु पर्थ्यो? 2मा जानु पर्थ्यो होला हैन। अर्कोमा जाउँ ल। 6 नम्बरको क्वेसन हेर्नुहोस् त। 6 नम्बरको क्वेसनमा प्रवेश गर्दै गर्दा सुरुवाती अवस्थामा हामीलाई के भनेको छ भने फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो खाली ठाउँमा भित्र साने उपयुक्त कुरालाई के गर्नुहोस्? छान्नुहोस् भनिदियो। सुरुमा छ यसमा गा र ना बिचको कुराकानी छ। गाले सोध्यो यी ओरेन्जी यो सुन्तला चाहिँ डट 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 ए हो, डट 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 हो, यो सुन्तला चाहिँ डट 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 हो भनेर भन्यो। इच्छन भनेको कति हजार भयो? 2।
हजार ओनिए हो, 2000 ओन हो भन्यो, ओन हो अरे। भनेपछि के सोधेछ होला? अल्मा भनेको कति, नुगु भनेको को, अदि भनेको कहाँ र अन्जे भनेको कहिले। अब भन्नुहोस् त हामीलाई यो सुन्तला यी ओरेन्जी यो सुन्तला के हो भनेर सोद्धाखेरि 2000 ओन हो भन्न पाइयो। यस, यो सुन्तलाको चाहिँ अल्मा यी ओरेन्जी अल्मा हो, यो सुन्तलाको मूल्य कति हो भन्दा इच्छन ओनिए हो 2000 ओन हो भन्न पाइयो। को हो पनि पाइएन, कहाँ हो पनि पाइएन, कहिले हो पनि पाइएन, अल्मा हो कति हो भन्नु पर्यो है। 7मा पढ्नुहोस् त, पहिलो पटक 7 नम्बरको एन्सर तपाईँहरूले निकाल्नुहोस्, त्यसभन्दा पछाडि म आफू भन्छु है। 7 नम्बरमा पनि गाह्रोको छ त, नाबिचको कुराकानी दिएको छ हामीलाई। 7मा गाह्रो ना, गाले भन्यो यी उन्दोङवा, उन्दोङवा भनेको SPORT sport, SHOES shoes. यी उन्दोङवा यो स्पोर्ट जुत्ता चाहिँ ओमान ओछन ओनिए हो। ओमान भन्ने बित्तिकै 50,000 भयो र ओछन भन्ने बित्तिकै 5,000 भयो। भनेपछि 50मा 5 जोड्दा 55,000 हुनु हो रे। यी उन्दोङवानु यो स्पोर्ट जुत्ताको मूल्य चाहिँ ओमान ओछन ओनिए हो 55,000 ओन हो भन्यो गाले। अब नाको पालो आयो, नाले भन्यो छुम भनेको केही अथवा अलिकति फिसायो, फिसा त महँगो हुनुबाट फिसायो महँगो हो, के के हो महँगो हो। डट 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 यहाँ के भन्यो थाहा छैन। तल्लोमा आयो आरसयो, बुझेँ कहाँबाट बनेको भने आल्दा, आल्दा भनेको बुझ्नु अथवा थाहा पाउनु है, बुझ्नु अथवा थाहा पाउनु। आल्दाबाट आरासयो मैले बुझेँ। ओमान वन, ओमान भनेको कति मात्र रहेछ त 50,000 चाहिँ 50,000 छुसयो दिनुहोस् भन्यो। पहिला यसको मूल्य कति तोकेको थियो 55,000 हो भन्यो, के महँगो हो भनेपछि के भन्यो होला? 1 नम्बरमा नथा राख्नुबाट नह छुसयो राखिदिनुहोस् रे। 2 नम्बरले भन्यो फ्याक्क जुसयो 60 दिनुहोस् रे, 60 दिनु होस् भन्यो। 3 नम्बरले भन्यो काक्का छुसयो, काक्ता के गर्नु हो त काक्ता घटाउनुबाट काक्का छुसयो घटाइदिनुहोस् रे। फोजाङ्गे जुसयो भनेको प्याकिङ गरिदिनुहोस् भनेपछि केही महँगो भयो, काक्का छुसयो के गरिदिनुहोस् घटाइदिनुहोस् भन्दाखेरि आरासय मैले बुझेँ हजुर, ओमान वन छुसयो भनेको कति हजार दिनुहोस् 50,000 मात्र दिनुहोस्, तपाईँलाई 5,000 चाहिँ के भयो त छुट भयो भन्ने कुराकानी भयो। ओके, डाउट छ यसमा? छैन नि होइन। 8 नम्बरको हेर्नुहोस्, 8 नम्बरको क्वेसन पढ्नुहोस् त पहिलो पटक। 8 नम्बरले के भन्न खोजेको छ हामीलाई? सुरुमा हेर्नुहोस्, हामीलाई यो माथि जस्तो लाग्ला, यो माथि होइन, यसको अर्थ के हो त अगाडि हो है, यसको अर्थ के हो अगाडि हो। र यसको ठ्याक्कै यसरी उल्टो आयो भने के हुनु पर्यो पछाडि हुनु पर्यो। अब हेरौँ, थुइरो खासेयो पछाडि जानुहोस् भन्यो, यो त कताको पिक्चर हो अगाडिको, भनेपछि पछाडि जानुहोस् वाला काटिदिनुहोस्। 2 नम्बरले भन्यो आफुरो, आफ भनेको कता भयो त उच्चारण के हुनु पर्यो आप हुनु पर्यो, आफुरो खासै अगाडि जानुहोस् अरे। एन्सर कति नम्बरको भयो 2 नम्बर भयो। 3 नम्बरले भन्यो यफुरो, यफ भनेको छेउ, छेउ भन्दा के यता आउनु पर्थ्यो होला कि यता आउनु पर्थ्यो होला, छेउतिर जानुहोस् पनि पाइएन। 3 नम्बरमा साइरो, साई भनेको के भयो त बिच, बिचमा है, दुईटाको बिचमा चाहिँ हामीले के भन्नु पर्यो साई भन्नु पर्यो। साइरो खासै बिचमा जानुहोस् रे, बिचमा जाऊ भनेको होइन, यसलाई कता जाऊ भनेको आफू खासिप्सियो अथवा आफू खासै अगाडि जानुहोस् भनेर भनेको। सो कारणले एन्सर नम्बर कतिमा आउनु पर्यो हामी 2 नम्बरमा आउनु पर्यो। ओके, छैन समस्या छैन। अब यसमा हेरौँ, यो 9 नम्बरको क्वेसनको प्रकृति हेर्नुहोस् त। 9 नम्बरमा हामीलाई के बताउनु खोजेको छ?
9 नम्बरमा हामीलाई सिधा भनेको छ दाहिनेतिर जा भनेर भनेको छ हैन। अब यो भनेको याद गर्नुहोस् है, यो पिक्चरले त कता जा भनेको हामीलाई दायाँतिर। दायाँलाई हामीले के ओरुन भन्नु पर्यो कि उ वे जन भनेको दायाँ, यो दुईटा भन्दा बाहेक भएन है। अब हेरौँ खाउन्देरो, खाउन्दे अथवा छुङ्गान भनेको धेरैको बिचमा है, 8-10 वटा 20-30 वटाको बिचमा बस्यो भने चाहिँ खाउन्दे अथवा छुङ्गान धेरैको बिचमा चाहिँ खासै जानुहोस् रे, पाइएन। 2 नम्बरमा ओइन्चोगुरो, ओइन्चोक भनेको त देब्रेतिर यता आउनु पर्यो कि मेरो देब्रे हाततिर है, ओइन्चोगुरो खासै हो देब्रेतिर जानुहोस् रे, देब्रे जा भनेको होइन, यसले दाहिने जा भनेको। 3 नम्बरमा हेर्नुहोस् ओरुन चौगुरो दायाँतिर भनेको मेरो दाहिने हाततिर चाहिँ खासै हो जानुहोस् भनेपछि दाहिने हाततिरै जाऊ भनेको। सो कारणले एन्सर नम्बर कति भयो? 3 भयो। 4 नम्बरमा खन्नफेन, खन्नफेन भनेको आम्ने सामने, आम्ने सामने हुनका लागि कि बाटोले काटेको हुनुपर्छ कि चाहिँ खोलाले काटेको हुनुपर्छ है, आम्ने सामने हुनका लागि। या एउटा बिचमा बाटो भयो, तपाईँको घर पारी छ मेरो घर वारी छ भने तपाईँको घर र मेरो घर चाहिँ आम्ने सामने हो अथवा वारीपारी हो। वारीपारी हुनका लागि कि बाटोले काटेको हुनु पर्यो कि खोलाले काटेको हुनु पर्यो, यो दुईवटा चाहिँ आउनु पर्यो। के छान्नका लागि? खन्न फेन अथवा मासुन फेन छान्नका लागि। ओके, भनेपछि आन्सर नम्बर कतिमा आउनु पर्यो? यो 3 नम्बरमा। 10 को मिलाउनुहोस् त। 10मा भनेको छ हामीलाई यो सिँढीको कुराकानीले तलतिर भन्न खोजेको है। यो सिँढीमा हामीलाई कता दिएको छ? मुनि हो। यो चाहिँ बल्ल कता हो? तल हो। अब हेरौँ उइरो, उइ भनेको कता? माथितिर। ओल्ला गासे हो, माथितिर चढेर जानुहोस्, यस्तो छ त? छैन हैन, भनेपछि 1 नम्बर पाइएन। माथि चढेर जाऊ भनेको होइन कि तल चाहिँ झरेर जाऊ भनेको। उइरो माथितिर, नेरेगासे हो, माथितिर ओर्लिएर जानुहोस् रे, माथितिर ओर्लने हुन्छ? हुँदैन। 3 नम्बरले भन्यो आरेरो तलतिर, आरे, आरे अथवा मिथे भनेको तल, आरे अथवा मिथे भने के अरे? तल। आरेरो तलतिर ओल्लागासे हो, तलतिर ओर्लिएर जानुहोस् रे, मिल्छ त? मिल्दैन। अब आरेरो तलतिर नेरेगासे हो, ओर्लिएर जानुहोस्, यो माथितिर सरी तलतिर उक्लिएर जानुहोस् छ यहाँ। यसमा आरेरो नेरेगासे हो, तलतिर ओर्लिएर जानुहोस् भनेको छ। सो कारणले एन्सर नम्बर कतिमा आउनु पर्यो? 4 नम्बर। ओके, छ समस्या यसमा? छैन नि हैन। ल 11 को पहिला एन्सर पत्ता लगाउनुहोस् त, 11 को एन्सर के हुन्छ? छैन, डाउट लागेको छैन नि हैन कुनै पनि विषयमा। अर्को हेरौँ 11मा हामीलाई के क्वेसन गरेको छ भने सुरुवातमा थाउम छिलमुनि तलको प्रश्नमा थाफा सिप्सी उत्तर दिनुहोस् भन्यो, तल दिएको प्रश्नमा उत्तर दिनुहोस् रे। थु भनेको कति? 2। थु सारामुन दुईजना मान्छेहरू छिगुम, छिगुम भनेको कहिले? अहिले भयो। थु सारामुन छिगुम दुईजना मान्छेहरू अहिले मुअसुल हागो सुम्निका के गरिरहेका छन्? हामीलाई कहिलेको बारेमा सोधेको? अहिले दुईजना मान्छेहरू अहिले के गरिरहेछन् रे। यसमा एउटा गा भन्ने मान्छे छ, अर्को ना भन्ने मान्छे छ। गाले प्रश्न गर्यो उरी नेइल, हामी भोलि, नेइल भनेको कहिले रे? भोलि। हामी चाहिँ भोलि खाँचीसँगै छन्यक साँझको खाना मगुल्कायो खाउँ कि भन्यो। बिएसटी प्लस लकायो अथवा उल्कायो भनेको यसले के जनाउँछ हामीलाई? औ अथवा औ कि, औ अथवा औ कि रे। उरी नेइल हामी भोलि, अहिले चाहिँ गफ गरिरहेको रहेछन्, हामी भोलि खाँची छन्यक मगुल्कायो सँगै साँझको खाना खाउँ कि प्रस्ताव गर्यो। नाले भने छुवाए हुन्छ, खाँचीसँगै छन्यक साँझको खानालाई म गयो खाउँ भन्यो। हजुर भइहाल्छ, टेन्सन मान्नु परेन, सँगै भोलि साँझको खाना खाउँ भनेपछि दुईजना मान्छेहरू अहिले के गरिरहेछन्? एक नम्बरमा शिक्षा भनेको खाना खाइरहेछन् रे, दुई नम्बरमा उन्दोङ भनेको व्यायाम गरिरहेछन् रे, 3 नम्बरमा याक्सोक भनेको बाचा र 4 नम्बरमा सोफिङ भनेको सपिङ। भनेपछि यसले भनेको थियो दुईजना मान्छेहरू अहिले के गरिरहेछन् भनेर सोद्धाखेरि गाले भन्यो हामी भोलि सँगै साँझको खाना खाउँ कि भनेर भन्दा हजुर हुन्छ, सँगै साँझको खाना खाउँ। भोलि खाना खानाका लागि अहिले याक्सोक के गरिरहेछन् दुईजना मान्छेहरू? बाचा गरिरहेछन्। फेरि हाम्रो ध्यान कतातिर आउँछ? खानामा आउँछ। खाना त कहिले खाने कुरा हो? भोलि खाने कुरा हो। तर भोलि खाना खानाका लागि अहिले त के गरिरहेछन्? बाचा गरिरहेछन्। हामीलाई अहिलेको कुराकानी भएको कारणले यो तिनैवटा अप्सन काटेर याक्सोक भनेको केमा आउनु पर्यो? बाचामा आउनु पर्यो के भयो? बुझ्यो नि होइन भन्न खोजेको? अर्कोमा छ 12। 12मा पनि तपाईँकै पालो, एकचोटि क्लियर रूपमा पढ्नु होला, क्वेसन चाहिँ क्लियर पढ्ने है सधैँ। 12 नम्बरको क्वेसनको प्रकृतिले हामीलाई के भनेको छ भने 12मा छ थु सारामुन दुईजना मान्छेहरू ओनुल खाच्छी आजसँगै, कहिले रे? आज। क्वेसन नपढिकन चाहिँ नओर्लिने कि आजसँगै मुअसुल हाम्निका के गर्छन् रे? थु सारामुन दुईजना मान्छेहरू ओनुल खाच्छी मुअसुल हाम्निका दुईजना मान्छेहरू आजसँगै के गर्छन् भनेर प्रश्न गरियो। यसमा एउटा गा रहेछ अर्को ना रहेछ भनेपछि दुईजना बिचको गफ चलेको रहेछ। गाले भन्यो उरी ओनुल आज हामी म हल्कायो के गर्ने, के गरौँ, खाच्छी सँगै यङवा फुल्कायो फिल्म हेरौँ कि भन्यो। आज हामी के गरौँ, सँगै फिल्म हेरौँ कि भन्दाखेरि सान्छेक, सान्छेक भनेको के अरे? हिँडेर व्यायाम गर्नु अथवा जगिङ गर्नु भनेर पढेको थियौँ हो हामीले। सान्छेक भनेको के गर्नु रे? जगिङ गर्नु। सान्छेक कतै हो, जगिङ गर्दा कस्तो हुन्छ? खोङवनेस पार्कमा खाच्छीसँगै सान्छेकागो सिफयो जगिङ गर्न चाहन्छु रे। पहिला माथि सोधेको थियो हामी आज के गरौँ, खाच्छी यङवा फुल्कायो सँगै फिल्म हेरौँ कि भन्यो। सान्छे कतै हो, हिँडेर व्यायाम गर्दा कस्तो होला? फिल्म हेर्ने भन्दा पनि हिँडेर व्यायाम गर्दा जगिङ गर्दा चाहिँ कस्तो होला रे? खोङवनेस पार्कमा खाच्छी सान्छेकागो सिफयो सँगै चाहिँ जगिङ गर्न चाहन्छु भन्यो। खुरेयो, खुरेयोको अर्थ के हो रे? हो र छोआयो, ठिक छ, खुरम त्यसो भए कसो भए रे? त्यसो भए, त्यसो भए सान्छे के हो, के नै गरौँ, जगिङ नै गरौँ भन्यो। त्यसो भए जगिङ गरौँ भनेपछि थु सारामुन ओनुल खाची आजसँगै के नै गर्छन्? सान्छे के हो, जगिङ नै गर्छन्। 1 नम्बरमा छेगुल फोम्निदा छ। छेगुल फोम्निदा भनेको किताब हेर्छन् रे। किताब हेर्ने हो र? होइन। सान्छेगुल हाम्निदा के गर्छन्? जगिङ गर्छन्। त्यसैले एन्सर नम्बर कतिमा आउनु पर्यो? 2मा। 3 नम्बरले भनेको थियो एङ्वारुल फोम्निदा भनेको फिल्म हेर्छन् रे। यहाँ फिल्म हेरौँ कि भन्ने बित्तिकै वार्षिक लगाएर यहाँ के भनिहाल्यो? सान्छे कतै हो, हिँडेर व्यायाम गर्दा कस्तो हुन्छ? खुरम त्यसो भए सान्छे के हो, हिँडेर व्यायाम नै गरौँ जगिङ गरौँ भनेपछि यिनीहरूले फिल्म हेर्दैनन्। बचेकोवाला 4 नम्बरमा खेइमुल हामीदा गेम खेल्छन् भन्ने कुराकानी त माथि भनेकै छैन। सो कारणले छङदाबुन यी बनिम्निदा एन्सर नम्बर 2मा जाने है त। 13मा जानुहोस् त। 13 नम्बरको क्वेसनको प्रकृतिमा के छ भने हामीलाई समावेश गरेको कुराकानीमा फिन खाने खाली ठाउँमा थुरगाल भित्र जाने खाजाङ आलमाजुन गसोल खोरुसिप्सी हो। खाली ठाउँमा भित्र जाने सबैभन्दा उपयुक्त कुरालाई छान्नुहोस् अरे। यसले भन्यो यसमा सुरुसी, सुरुजी, सुरु भनेको व्यक्तिको नाम भए, सुरुसी ओनुल छन्यगे, छन्यक भनेको के भयो त? साँझ भयो। आज साँझमा डट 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 इसयो, डट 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 छ। सुरुसी, सुरुजी ओनुल छन्यगे डट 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 इसयो, आज साँझमा डट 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 छ भनेर सोध्यो। के छ सोधेको होला? सिगान भनेको समय, सिङ्गिल भनेको जन्म दिन, नाल्चा भनेको मिति र छुमाल भनेको सप्ताहन्त। अब हेर्नुहोस् आज साँझमा के छ सोधेको होला? ओनुल छन्यके सिगानी इसयो, सिगानी इसयो, आज साँझमा समय छ, जन्मदिन छ भन्न पाइयो साँझमा। साँझमा जन्मदिन हुने कुरा होइन, त्यो एउटा निश्चित डेटमा हुने हो, एउटा दिनमा हुने हो।
नाल्चा भनेको मिति साँझमा मिति हुने कुराकानी भएन र साँझमा सप्ताहन्त हुने कुराकानी पनि भएन। आज साँझमा हजुरसँग समय छ भनेर प्रश्न गर्यो। ओके, ल 14 नम्बरको हेरौँ। 14 नम्बरको क्वेसनमा हामीलाई के भन्यो भने उरी हामी डट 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 यङवारुल फुल्कायो। अघि भर्खर मैले लकायो र उल्कायोले औँ अथवा के चलाउँछ भनेको थियो? औँ कि। हामी डट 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 फिल्म हेरौँ कि खोमेडी भनेको COMEDY comedy, यङवा FILM film. Comedy film चाहिँ अत्तै हो, कस्तो हुन्छ, कस्तो लाग्छ भने उरी हामी डट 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 यङवारुल फुल्कायो, हामी डट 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 फिल्म हेरौँ कि कमेडी फिल्म कस्तो लाग्छ भनेपछि अन्चे भनेको के भयो? कहिले। मुसुन भनेको के भयो? कुन भयो। नुगु भनेको के भयो? को भयो। र मुहत भनेको के। अब हामी कहिले फिल्म हेरौँ भन्दाखेरि कमेडी फिल्म कस्तो हुन्छ भन्न पाइन्छ कि कुन फिल्म अथवा को फिल्म अथवा के फिल्म भन्नु पर्यो? यस, अब उरी मुसुन यङवारुल फुल्कायो, किनभने यहाँ फिल्मको प्रकार छ। खोमेदी यङवा कमेडी फिल्म भनेको फिल्मको प्रकार हो। खोङफो यङवा भनेको हरर मुभी भयो हैन, अथवा चाहिँ कमेडी यङवा भनेको कमेडी फिल्म भयो, अथवा एक्सन यङवा भनेको एक्सन फिल्म भयो। यो फिल्मको प्रकारको बारेमा कुराकानी गर्दाखेरि मुसुन यङवारुल फुल्कायो कुन फिल्म हेरौँ, को फिल्म हेरौँ पनि होइन, के फिल्म हेरौँ पनि होइन। फेरि हाम्रो ध्यान के जान्छ भने के फिल्मतिर जान्छ, के फिल्म होइन कि फिल्मको प्रकारको कुराकानीमा कुन फिल्ममा जानु पर्यो। ओके, जस्तो कि बाह्र गाउँ र भर्खर अर्को के चल्दैछ, छक्का पन्जा 5 चल्दैछ होइन। भनेपछि हामी छक्का पन्जा 5 र बाह्र गाउँ मध्ये कुन फिल्म हेरौँ, के फिल्म हेरौँ होइन कि कुन फिल्म हेरौँ भन्नु पर्यो है। 15 नम्बरमा छ छनुन नेल। नेल भनेको के भयो? भोलि भयो। म भोलि छिङ्गु आगो खाच्छी साथी सँगसँगै यङवारुल केलाई? फिल्मलाई। म भोलि साथी सँगसँगै फिल्मलाई डट डट रे फोसेयो हेर्नु होस्। भिएसटीमा सेयो अथवा उसेयो जोडियो भने के हुन्थ्यो? नुहोस् हुन्थ्यो। म भोलि साथी सँगसँगै फिल्मलाई हेर्नुहोस् हुन्छ, म आउँदाखेरि हेर्नुहोस् त बनाउनु पाइनँ नि त। 2 नम्बरमा फासयो भनेको हेरेँ, कुन टेन्स भयो? PAST past. यहाँ भोलि भनेको कुन हो? फ्युचरको कुराकानी गरेको छ। भोलि हेरेँ बनाउनु पाइयो त, भोलि त हेर्ने छ हुनु पर्यो, यहाँ हेरेछ काटिदिनुहोस्। ख्वाजुसेयो हेरिदिनुहोस् होस्, म भोलि साथी सँगसँगै फिल्म हेरिदिनुहोस् भन्न पाइयो? पाइएन। तर फोगोसिफयो हेर्न चाहन्छु। भिएसटीमा गोसिप्ता, भिएसटी प्लस गोसिप्ता भनेको इच्छा अथवा के हुनु? चाहना हुनु। व्यक्तिको आफ्नो इच्छा अथवा चाहनाको बेलामा गोसिप्ताको प्रयोग गर्थ्यौँ। छनुन नेल छिङ्गुआगो खाची यङवारुल फोगो सिफयो म भोलि साथी सँगसँगै फिल्म हेर्न चाहन्छु। खुरेस छङ्दाबुन साबनी मिदा। एन्सर नम्बर कतिमा जाने? 4मा जाने। ओके, ल त 16 नम्बरको पढ्नुहोस् त एकपटक क्लियरसँग। 16ले भनेको छ हामीलाई, 16 नम्बरको पहिला हेडलाइन पनि पढ्नु पर्ने हुन्छ, हेडलाइन नपढिकन चाहिँ अल्छी नगर्ने। अब हेरौँ तल्लो क्वेसनमा हामीलाई फिन खाने थुरगाल खाचाङ आलमासुन गसुल खोरु सिप्च्यो, खाली ठाउँमा भित्र जाने उपयुक्त कुरा छान्नुहोस् भनेर भनिदिएको छ। गाले सोध्यो म्यत बुन इसेयो कतिजना, आधारवाची व्यक्तिको गणना बुनबाट हुन्छ भनेर पढ्ने गरेको थियौँ हामीले। म्यत बुन इसेयो, इसेयोको अर्थ नु हुन्छ। म्यत बुन इसेयो कतिजना हुनुहुन्छ भन्यो। तपाईँ कुनै रेस्टुरेन्टतिर खाना खान जानुभयो, खाना खाने बेलामा तपाईँलाई वेटरले सोध्यो तपाईँहरू कतिजना हुनुहुन्छ भन्दा तपाईँले के जवाब दिनुहुन्छ? हामी यतिजना छौँ। नाले भन्यो थुम्यङ हो दुईजना हो अथवा दुईजना छौँ भन्यो। त्यही भएर एन्सर नम्बर कति भयो? 1 भयो सिधै।
2 नम्बरले भन्यो फिबिम्फाप हानायो। फिबिम्फाप भनेको के राइस? MIXED mixed, RIC mix rice. हाना भनेको एक ठाउँमा हो रे, एक ठाउँमा हो अरे। पाइन्छ त? कतिजना हो, कतिजना हुनुहुन्छ भन्दा यतिजना भन्नु पर्यो। यहाँ बुन भनेको आधारवाची कुरामा सोधेको कुराकानीमा म्याङ भनेको पनि जना, 2 नम्बर काटियो। फुलगोकी गोरुको मासु चाहिँ इल इनबुनियो भनेको एक भाग हो। यहाँ इनबुन छ, इनबुन भनेको गोरुको मासुको भाग गणना गर्दा इनबुनबाट गरिन्छ। इनबुनको अर्थ भाग, र गणना पनि केबाट गर्नु पर्यो भने SINO सिनो कोरियनबाट गणना गर्नु पर्यो। गोरुको मासुको गणना सिनो कोरियनको इनबुनबाट हुनु पर्यो। र हान्सी 1 बजेर सामसिप भनेको 30 बुनियो, 30 मिनट हो भन्यो। कतिजना हुनुहुन्छ भन्दा 1 बजेर 30 मिनट हो पनि भन्न पाइएन, गोरुको मासु एक भाग हो पनि भन्न पाइएन, र फिबिम्फाप मिक्स राइस एउटा हो पनि भन्न पाइएन, तर हामी दुईजना छौँ चाहिँ भन्न पाइयो। त्यही भएर एन्सर नम्बर 1 मा आउने है त। 17 मा जानुस्। 17 को क्वेसनको मोडलमा हामीलाई के बताइदियो भने सुरुवातमा यसमा पनि गा छ एउटा, अर्को ना छ। गाले भन्यो म के थुरिदा भनेको दिनु अथवा टक्र्याउनु है, दिनु अथवा टक्र्याउनु। मल थुरिल कायो के दियौँ? तपाईँ पसलको अगाडि बस्नुभयो, पसलेलाई भन्नुभयो हैन। अब पसलेले तपाईँलाई सोध्छ कि ओहो रामप्रसादजी मल थुरिल कायो के दिउँ भन्दाखेरि तपाईँले भन्नुहुन्छ यसो यसो दिनु होस्। लकायो र उल्कायो के आन्सर सधैँ सेयो अथवा केमा आउँछ? उसेयोमा आउँछ। 1 नम्बरले भन्यो ने हजुर इसयो छ रे, हजुर छ भन्न पाइयो त? पाइएन। छोगुम भनेको केही अथवा थोरै, मेवायो भनेको पिरो छ रे, के दिउँ भन्दाखेरि पिरो छ भन्न पाइयो? पाइएन। 3 नम्बरमा छ खिम्ची चिके, मलाई चाहिँ खिम्ची चिके छुसेयो दिनुहोस्, के दिउँ भनेर पसलेले भन्यो, तपाईँले भन्नुहोस् खिम्ची चिके छुसेयो, खुरे छ त्यसैले छङ्दाबुन साम्म निमिदा। एन्सर नम्बर कतिमा आउनु पर्यो? 3। र 4 नम्बरमा आनियो भनेको होइन, आन्छोआयो मन पर्दैन अरे, मन पर्दैन। आनले त के जनाउँथ्यो? नेगेटिभ फर्मेसन जनाउँथ्यो नि त हामीलाई NEGETIVE negative FORMATION negative formation जनाउँथ्यो। त्यही भएर हामीले के भन्यो? आनियो होइन, आन्सो आयो मन पर्दैन। मन पर्छ कि पर्दैन भन्यो? कृष्ण प्रसादको छोरी मन पर्छ कि पर्दैन भन्दाखेरि आनियो होइन आन्सो आयो मन पर्दैन हुन्थ्यो बरु। तर बिचराले के भनेको थियो? म थुरिल आयो के दिउँ, के दिउँ भन्दाखेरि खिम्ची चिके छुस्यो, खिम्ची चिके दिनुहोस् भन्थ्यो। मरिमेट्ट पर्ने टाउको दुखाउनु पर्ने केही पनि छैन। खुरेस छङ्दाबन सामान्य निमित्त एन्सर नम्बर कतिमा जानु पर्यो? 3 नम्बर। यसलाई पनि काटिदिनुहोस्, अर्को 18 नम्बरमा प्रवेश गर्नुहोस् ल। 18 नम्बरको क्वेसन तपाईँ आफै पढ्नुहोस्, हामी अल्छी गर्छौँ पढ्नका लागि सधैँ। 18मा छ खाथुन छुइमी। यो कुराकानीलाई कहिले पनि नभुल्ने। खाथुन भनेको उस्तै, छुइमी भनेको रुचि, उस्तै रुचि। खाथुन छुइमीरुल खाजिन भनेको लिएका भनेको है, लिएका अथवा यसलाई के पनि भन्नु पाइयो भने भएका, उस्तै रुचि भएका सारामदुरी मान्छेहरूले खाथुन छुइमीरुल खाजिन सारामदुरी उस्तै रुचि भएका मान्छेहरूले छुइमी वाल्दोङुल, छुइमी भनेको के को? रुचिको, वाल्दोङ भनेको के हो? गतिविधिलाई खाची आनुन सँगै गर्ने भनेको है। उस्तै रुचि भएका मान्छेहरूले चाहिँ रुचिको गतिविधिलाई सँगै गर्ने मोइम इम्निदा, मोइम भनेको जम्मा अथवा भेला हो भन्यो। यसले भन्न खोजेको राजनीति गर्ने व्यक्तिहरूको आफ्नै गुट हुन्छ, फुटबल खेल्ने मान्छेहरूको आफ्नै ग्रुप हुन्छ, क्रिकेट खेल्ने मान्छेहरूको आफ्नै ग्रुप हुन्छ हैन, पढाउने शिक्षकहरूको शिक्षक सङ्गठन आफ्नै के हुन्छ? ग्रुप हुन्छ। विद्यार्थी सङ्गठनको कुराकानी गर्यो भने आफ्नो आफ्नै के हुन्छ? अब गुटै भने पनि भयो, ग्रुप भने पनि भयो हैन। जस्तो कि ढुङ्गा हान्नेहरूको समूह भन्यो भने गगन थापाहरूको समूह अलग होला हैन, भनेपछि कमेडियनहरूको समूह भन्यो भने केपी ओलीहरूका समूह अलग होलान्, त्योभन्दा बाहेक त देशमा केही गर्न जाने कि होइन हैन। तेस्रो नम्बरमा भन्यो भने शिक्षकहरूको समूह भनेर भन्यो भने अचेल त सुत्न मात्र थालेछन् शिक्षकहरू, अब बोलिरहन्न नि त सबैजना।
र अर्को भने फुटबल खेल्नेहरूको समूह भन्ने अथवा क्रिकेट खेल्नेहरूको समूह। यो गगन थापाको ढुङ्गा हान्ने समूहमा यो शिक्षकको सङ्गठन आएर बस्दैन के, अथवा यो सन्दीप लामिछानेको ग्रुप क्रिकेट खेल्ने समूह आएर चाहिँ गगन थापाको ढुङ्गा हान्ने ग्रुपमा समावेश हुँदैन। अथवा यो मानौ कि यसलाई क्रिकेट खेल्ने समूह मान्ने हो भने यो क्रिकेट खेल्ने ग्रुपमा आएर फुटबल खेल्ने समूह आएर बस्दैन भनेको सबैको आफ्नो आफ्नो ग्रुप हुन्छ। यसले पहिले के भनेको थियो? खाथुन छुइमी, उस्तै रुचि, उस्तै रुचि लिएका अथवा भएका व्यक्तिहरूले रुचिको गतिविधिलाई सँगै गर्ने भेला चाहिँ के हो भनेको अब त्यसलाई हामीले सधैँ के भन्नु पर्यो? थोङ हो है। थोङ हो भनेको समान रुचि भएका व्यक्तिको समूह। दुई नम्बरमा छ उन्दोङ भनेको यसलाई व्यायाम भन्न पनि पाइयो, अर्को भनेको खेल भन्न पनि पाइयो। तेस्रो नम्बरमा छुइमी भनेको रुचि भन्न पनि पाइयो, वाल्दोङ भनेको गतिविधि हो। भनेपछि उस्तै रुचि भएका मान्छेहरूले रुचिका गतिविधिलाई सँगै गर्ने भेलालाई हामीले थुङ्गु होई रागो मारामिदा समान रुचि भएका व्यक्तिको समूह भनेर भनिन्छ। खुरेछ। त्यसैले छङ्दाबुन इल्बन इम्निदा एन्सर नम्बर कतिमा आउने? एकमा दुई पनि काटिदिने, सी पनि काटिदिने, डी पनि काटिदिने। ओके, डाउट छ? छैन। 19 नम्बरको क्वेसनको प्रकृतिमा तपाईँ आफै समावेश भएर पढ्नु होला, पढ्न चाहिँ अल्छी नगर्ने, सधैँ क्लियर रूपमा नै पढ्ने। अब हेरौँ यस अन्तर्गत हामीलाई 19मा पनि एउटा गा छ, अर्को ना छ भनेको दुईजना बिचको वार्तालापलाई चाहिँ व्याख्या गरिएको रहेछ। यो दुईजना बिचको वार्तालापलाई व्याख्या गर्ने क्रममा हामीलाई गाले भन्यो मुसुन कुन कुन डट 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 उल कुन डट डट डटलाई छुवायो मन पराउनुहुन्छ, मन पराउँछौ भने कुन डट डट डटलाई छुवायो मन पराउँछौ रे। अब नाले भन्यो छन् भनेको म भनेको है, यो कहाँबाट बनेको भने छनुनको छुरिमालो भनेको संक्षिप्त शब्द हो यो। छनमा चाहिँ छुक्कुरुल, छुक्कु भनेको के भयो त? फुटबल। छनुन छुक्कुरुल म फुटबललाई छुवायो के गर्छु? मन पराउँछु। कुन डट डट डटलाई मन पराउँछु भनेर भन्दाखेरि म फुटबल मन पराउँछु भने चाहिँ फुटबल केसँग रिलेटेबल होला? उम्सिक भनेको खानासँग हो? होइन। खेचल भनेको ऋतुसँग हो? होइन। योइल भनेको बारसँग हो? होइन। उन्दोङ भनेको केसँग हो? खेलसँग हो। मुसुन उन्दोमुल छुवायो, कुन खेललाई मन पराउँछु भन्दाखेरि छन् छुक्कुरुल छुवायो, म फुटबललाई के गर्छु? मन पराउँछु। त्यही भएर एन्सर नम्बर कतिमा जानु पर्यो? 4 नम्बर। छैन समस्या होइन। 20 नम्बरको क्वेसनमा जानुहोस् त। यो 20 नम्बरको क्वेसनमा अब हेर्नुहोस्, एकमा खाता भनेको उस्तै छ भन्यो। यो दुईवटा पिक्चर हामीलाई दिएको छ, दुईवटा पिक्चर मध्ये दुईटै उस्तै छ अरे हो। खाता भनेको उस्तै छ अरे, दुईटै उस्तै छ, त्यही भएर एन्सरै कति भयो? पहिल्यैचोटि 1 नम्बर भयो। 2 नम्बरमा थारुदा भनेको के छ अरे? फरक छ अरे। फरक छ त, यो दुईटै सेम छ, मेरै अनुहार परेका छन् दुईटै, भनेपछि फरक छैन। 3 नम्बरमा खान्दा नादा भनेको सरल छ अरे, सरल छ, सरल र जटिलको कुराकानी छैन। फोक्चा फादा भनेको भिडभाड अथवा जटिल छ अरे, भिडभाड अथवा जटिलको कुराकानी पनि छैन। कुरेछ छङ्दाबुन इल्बनी विदा एन्सर नम्बर कतिमा आउनु पर्यो? 1 नम्बर। ओके, 21मा प्रवेश गर्नुहोस्। अब यसमा हेर्नुहोस् त, यसमा पनि हामीलाई चारैवटा कुराकानी समावेश गरेर दिएको छ। चारवटा कुराकानी मध्ये पहिलो पटक हेरौँ। 21मा थोचङ छ, प्रान्तीय सरकार भवन छ। 2 नम्बरमा सिचङ भनेको CITY CTLALL city हल छ। खुच्छङ भनेको जिल्ला कार्यालय छ र फोगन्सो भनेको स्वास्थ्य चौकी। अब भन्नुहोस् त, यो चारवटा मध्ये हामीलाई यहाँनिर प्लसको साइन दिएको कारणले फोगन्सो भनेको के भयो त? स्वास्थ्य चौकी। फोगन्सो भनेको के चौकी रे? स्वास्थ्य चौकी। अरू काटिदिने। यस्तो कुराकानी चाहिँ ख्याल गर्नु पर्यो। यो सिम्बलको आधारमा चाहिँ हामीले छुट्याउनु पर्ने विषयवस्तु हो। र 22मा जानु होला। र त 22को मिलाउनुहोस् त पहिला।
22 को कुराकानी अन्तर्गत 22 नम्बरमा हामीलाई के भनेको छ भने गार नाबिचकै कुराकानी छ। छिनान छुमारे, छिनान भनेको गएको, छुमाल भनेको सप्ताहन्तमा, गएको सप्ताहन्तमा म के गर्नुभयो भनेको बितेको सप्ताहन्तमा चाहिँ तपाईँले के गर्नुभयो, विकेन्डमा के गर्नुभयो भने हालमनी हजुरआमा, हजुरआमा भन्ने बित्तिकै आधारवाची व्यक्ति हो है। हालमनी हजुरआमाको डट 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 ए डट डट डटमा थान्यवासयो गएर आए भन्यो। हजुरआमाको डट डट डटमा गएर आए रे। थेक भनेको निवास, यसलाई अर्को शब्दमा के पनि भन्न पाइयो, घर पनि भन्न पाइयो। 2 नम्बरमा फाप भनेको के भयो, भात भयो। यङ्वा भनेको के भयो, फिल्म भयो। नारा भनेको के भयो, देश भयो, हैन? भनेपछि हजुरआमाको कहाँ गएर आए, यस थेगे निवासमा थान्यवासय गएर आए। भातमा गएर आए बनाउनु पाइएन, यङवा फिल्ममा गएर आए पनि बनाउनु पाइएन, हजुरआमाको देशमा गएर आए बनाउनु पनि पाइएन। हुन त अचेल त बाहरूको चाहिँ देश बन्न थालिसक्यो, अब हजुरआमाहरूको त त्यति छैन, भाउजूहरूको देश चाहिँ भन्न पाइन्छ है। काङ्ग्रेसमा त अचेल त भाउजूहरूकै छ, यहाँ त हामीलाई कुराकानी गरेको छ। हालमनी हजुरआमा, हजुरआमाको निवासमा गएर आए बनाउनु पाइयो, तर हजुरआमाको देशमा गएर आउनु चाहिँ बनाउनु पाइएन। फेरि केपी बाको देशमा गएर आउने बनाउनु पाइयो, होइन? भनेपछि देशै उनीहरूले आफ्नै बनाइसके, अथवा भाउजूको देश भन्न पनि पाइयो। अब काङ्ग्रेसहरूले त अब भाउजू मानेर बसेका छन् संसारै, रानी महारानी यतै छन्, होइन? भनेपछि अहिले गाली गर्लान् मलाई कमेन्टमा, ठिकै छ। तलमा जाउँ, 23 को क्वेसनमा हेरौँ। छनुन म चाहिँ फेथुना भियतनामको डट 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 इम्निदा डट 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 हो भन्यो। म भियतनामको को हो? मङ्गोल भनेको मङ्गोलिया, भियतनामको मङ्गोलिया हो भन्न पाइयो? पाइएन। साराम भनेको के भयो? मानिस, म भियतनामको मानिस हुँ भन्न चाहिँ पाइयो। त्यही भएर एन्सर कतिमा आउनु पर्यो? 2मा। म भियतनामको इन्सा भनेको के अरे? अभिवादन, म भियतनामको अभिवादन हुँ भन्न पनि पाइएन। र 4 नम्बरमा नारा भनेको के भयो त? देश, म भियतनामको देश हो भन्न पनि पाइएन। छनुन फेथुनाम साराम इम्निदा, म भियतनामको को चाहिँ हो? मान्छे चाहिँ हो भनेर भन्न चाहिँ पाइयो। ओके, समस्या छ? छैन, होइन? 24 नम्बरको क्वेसन पढ्दै गर्दाखेरि हामीले क्लियर रूपमा पढ्न पर्ने हुन्छ। यसमा एउटा गा छ, अर्को ना छ। गाले सोध्यो डट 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 इ मुह सिम्निका, मुहत भनेको के अरे? के, इम्निकाले के जनाउँथ्यो? हो। डट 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 के हो भन्यो, उत्तर दिनेले भन्यो रियान इम्निदा, के हो रे? रिहान हो भनेर भन्यो। हाङ्गुक भनेको के हो? कोरिया। छिकप भनेको के भयो? पेसा। इरुम भनेको के भयो? नाम। र छमन भनेको के भयो त? पसले। भनेपछि अब हामीले डट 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 इ मुह सिम्निका डट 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 के हो भनेर सोध्यो भने रियान इम्निदा रियान हो जवाफ दिनका लागि कोरिया के हो भन्दा रियान हो भन्न पाइएन, पेसा के हो भन्दा रियान हो भन्न पनि पाइएन। तर इरुमी मुह सिम्निका नाम के हो, हजुरको शुभ नाम के हो, नाम के हो भन्दा रियान हो चाहिँ भन्न पाइयो। पसले के हो भन्दाखेरि रियान हो भन्न पनि पाइएन। को हो भन्दैको भए बरु पाइन्थ्यो होला, के हो भन्दाखेरि यहाँ मुहतले त के जनाउँथ्यो? के, के हो भन्दा रियान हो भन्न पाइएन, नाम चाहिँ के हो भन्दा रियान हो भन्न पाइयो है। 25मा जानुहोस् त। 25मा छ हामीलाई प्रश्न गरेको कुराकानीमा, यसमा पनि गारना छ। गाले सोध्यो हाक्सेङ इम्निका, हाक्सेङ भनेको के हो? विद्यार्थी हो अरे। हाक्सेङ इम्निका विद्यार्थी हो भने डट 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 के हो थाहा छैन, यहाँसम्म के भन्यो हामीलाई थाहा छैन। होइसाउन कम्पनीको कर्मचारी हो। सोधेको कसको बारेमा? विद्यार्थी। तिमी विद्यार्थी हो भन्दाखेरि डट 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 कम्पनीको कर्मचारी चाहिँ हुँ भनेपछि विद्यार्थी चाहिँ यो आनियो होइन रहेछ। हाक्सेङ हानियो विद्यार्थी चाहिँ होइन, होइसाउन इम्निदा कम्पनीको कर्मचारी चाहिँ हुँ। नेको अर्थ के हो? हो। आनियो भनेको होइन, खोइन्छानायो भनेको ठिकै छ। र खामसाहम्निदा भनेको के भयो त? धन्यवाद। भनेपछि हामीले के भन्नु पर्यो? हाक्सेङिम्निका विद्यार्थी हो, आनी हो, अह होइन, होइसा हो निम्निदा म को चाहिँ हो? कम्पनीको कर्मचारी चाहिँ हुँ भन्न पाइयो है त। ओके, 26मा जानुस्। 26 नम्बरको क्वेसन एकचोटि क्लियरली रूपमा पढ्नुहोस् त, अनि अर्को छानौँला है त। 26मा पनि एउटा गा छ, अर्को ना छ। गाले भन्यो यगी गा, यगी भनेको कहाँ? यहाँ है। यगी गा यहाँ डट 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 इम्निका डट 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 हो रे। यगी गा डट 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 इम्निका यहाँ डट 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 हो प्रश्न गर्यो। उत्तर दिनेले भन्यो सामुसिल इम्निदा अफिस हो। यहाँ डट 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 हो भनेर सोध्ने बित्तिकै उत्तर दिनेले भने अफिस हो रे। भनेपछि अन्जे कहिले, नुगु को, अदि कहाँ, मुसुन कुन। भनेपछि हामीले के भन्नु पर्यो? यहाँ कहिले हो भन्दा अफिस हो भन्दा मिल्छ? मिल्दैन। यहाँ को हो भन्दा अफिस हो मिल्छ? मिल्दैन। यहाँ कहाँ हो? यगिगा अदि इम्निका, किनभने सामुसिल अफिस भन्ने ठाउँ केवल केसँग रिलेट भयो? ठाउँसँग। ठाउँ सोध्ने बेलामा के को प्रयोग गर्नु पर्यो? अधि। यगिगा अदि इम्निका, यो चाहिँ कहाँ हो, कुन ठाउँ हो भनेको, यो पेरिफेरी चाहिँ कुन ठाउँ हो भन्दाखेरि सामुसिल इम्निदा के हो? अफिस हो भन्नु पर्यो। मुसुन भनेको कुन हो भन्न पनि पाइएन। अब हेरौँ 27 नम्बरको क्वेसनमा हामी प्रवेश गर्दै गर्दा 27मा पनि गा र नाबिचकै कुराकानी छ। छगे भनेको ऊ त्यो अलिकति टाढाको वस्तु देखाउनु पर्यो भने छगे ऊ त्यो भनेको अलिकति लङ डिस्टेन्सको चाहिँ वस्तुलाई देखाउनु पर्यो, इङ्गित गर्नु पर्यो, सूचित गर्नु पर्यो भने छगेको प्रयोग गर्नु पर्यो। ऊ त्यो डट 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 ए हो, डट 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 हो रे। एले के जनाउँथ्यो? हो, इन्फर्मलबाट होइन। छगे डट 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 ए हो, ऊ त्यो डट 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 हो रे। खाजोक साजिन इए हो भन्यो। खाजोक साजिन भनेको परिवारको फोटो हो। ऊ त्यो डट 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 हो भन्दा परिवारको फोटो हो भन्यो। भनेपछि ओए भनेको किन, म भनेको के, छाङ्सो भनेको ठाउँ, नारा भनेको देश। ऊ त्यो किन हो भन्न पाइन्छ? ऊ त्यो किन हो भन्दा परिवारको फोटो हो भन्न पाइएन नि त। ऊ त्यो म ए हो के हो भन्दा चाहिँ परिवारको फोटो हो भन्न पाइयो। खुरेस छङ्दा पनि इबन इम्निदा। एन्सर नम्बर कतिमा जाने? 2 नम्बर। सामान्य फोसे हो यगिनुन छाङ्सो रागो सुयाइ सयो। हामीलाई ठाउँ भनेर लेखेको छ, ठाउँ हो भन्न नि पाइएन, देश हो भन्न पनि पाइएन है त। र 28मा हेर्नुहोस्, यहाँ एउटी राम्रै युवती रहेछिन्। यो युवतीको बारेमा व्याख्या गरिएको चारवटा बुँदागत कुराकानीलाई हामीले समावेशमा ल्याउनु पर्नेछ। 1 नम्बरले भन्यो यदोङसेङी। यदोङसेङ भनेको के हो त? बहिनी अप्सयो छैन रे। यति राम्री युवती छिन्, यति राम्री बहिनी छिन्, बहिनी छैन भन्न त पाइँदै पाइएन, काटिदेऊ। यदोङसेङी बहिनी एप्पयो सुन्दरी छिन्, राम्रै छिन् बहिनी। एन्सर नम्बर 2मा आउनु पर्यो, बहिनी के नै छिन्? सुन्दरी नै छिन्। 3 नम्बरले भने यदोङसेङी बहिनी छिबे अप्सयो घरमा छैन रे। को घरमा छैन? बहिनी। यहाँ घर दिएको भए पो घरमा छे भन्न पाइयो, घरभन्दा कता छे कता छे भनेपछि यसलाई पनि पाइएन। यदोङसेङी बहिनी चाहिँ थुम्याङ भनेको कतिजना? दुईजना। बहिनी दुईजना छन् त? छैनन्। चारलाई पनि काटिदिनुहोस्। यदोङसेङी थुम्याङ यो बहिनी दुईजना हो होइन कि एकजना मात्रै छन्। एकजना बहिनी चाहिँ एप्पयो कि छिन्? सुन्दरी छिन्। त्यही भएर एन्सर नम्बर 28को 2 है। 29मा जानुहोस्। 29मा छ, यसमा पनि यो पिक्चरको आधारमा छुट्याउनु पर्नेछ। नुनानुन दिदी चाहिँ खिगा खयो उचाइमा अग्लै हुनुहुन्छ अरे, हो नि त होइन? यति उचाइमा अग्लै छ, एन्सर त कति नै भयो? 1मै भयो। 2 नम्बरले भन्यो नुनानुन दिदी चाहिँ होइसाए खायो। होइसा भने के भयो? कम्पनी, कम्पनीमा जानुहुन्छ अरे, कम्पनीमा गइराखी होइनन्। 3 नम्बरले भन्यो नुनानुन दिदी चाहिँ हाङ्गुगे सारायो कोरियामा बस्छिन् रे। कोरियामा बस्नका लागि कुनै नक्साको कुराकानी हामीलाई गरेको छैन, यसलाई पनि काटिदिने। नुना आएको दिदीसँग यङी सयो दाइ हुनुहुन्छ अरे, दिदीसँग दाइ हुन्छ भनेर इङ्गित गरिएको छैन, त्यही भएर 4लाई पनि काटिदिने। एन्सर नम्बर कति? नुना नुन खिगा खयो, खिगा खुदाबाट भनेको है, दिदी चाहिँ अग्लो हुनुहुन्छ भन्नु पर्यो। 30 को भन्नुहोस् त। 30मा हेरौँ। 30को कुराकानीमा छ थोङसेङी। यो पिक्चर हेरेर पत्ता लगाउनु पर्ने छ। एकजना, दुईजना, तिनजना छन्, बाउ र दुईटा छोरा छन् हो। भनेपछि थोङसेङी भाइ बहिनी मानाए धेरै छन् रे। थोङसेङ भनेको के अरे? भाइ बहिनी। भाइ बहिनी धेरै छैनन्, दुईटालाई धेरै मान्न पाइँदैन, भाइ बहिनी धेरै छैनन्, सो कारणले 1 नम्बरलाई काटिदिनु चाहिएन। 2 नम्बरले भन्यो आबजीका बुबा चाहिँ अप्ता नहुनुबाट अपसय हुनुहुन्न रे। यति राम्रो क्युट बुबा दिइरहेछ, हुनुहुन्न भन्न पाइएन। 3 नम्बरले भन्यो हालमनीका, हालमनी भनेको के हो? हजुर आमा ईसय हुनुहुन्छ रे। यो पिक्चरमा हजुरआमा हुनुहुन्छ त? हुनुहुन्न, काटिदिनुहोस्। तर खाचोगी, खाचोक भनेको के भयो? परिवार चाहिँ सेम्याङ भनेको कतिजना? 3जना। इएयो भनेको छ अथवा हो भन्यो, परिवार तिनैजना हो, त्यही भएर एन्सर नम्बर कति? 4। छ समस्या छैन नि होइन? ल हेरौँ 31 नम्बरको क्वेसनमा हामीलाई के भनेको छ भने 31मा गाह्रो नाच गाले भने यदोङसेङी बहिनी, यदोङसेङ भनेको के अरे? बहिनी चाहिँ इसयो छिन्, तिम्रो बहिनी छिन् अथवा तिम्री बहिनी छिन् रे। आनियो, आनियोको अर्थ के हो? होइन, होइन, होइन भनेपछि छ कि छैन? छैन। बहिनी छिन् भनेर छिमेकी कसैले सोद्धाखेरि आनियो होइन, होइन भनेपछि छैन बनाउनु पर्यो। एपयो भनेको सुन्दरी छिन् अरे, हुँदैन अब कि बहिनी सुन्दरी हुन्छन्? हुन्न। छागायो सानी छिन् भनियो, हुँदैन अब कि बहिनी सानी पनि हुन्छन् त? हुन्न। अपसयो छैन, होइन छैन, बहिनी छिन् अह आनियो होइन, अपसयो छैन। खुरेस छङदाबुन साम्बनी मृदा इरखे यसरी है। र बचेकोवाला इसय भनेको त छ, होइन छ भन्न त पाइएन नि त, त्यही भएर 4 नम्बरको इसयलाई पनि काटिदिने। ओके, छैन होला यसमा पनि समस्या छ कसैलाई? छैन नि होइन। 32मा जाउँ ल। 32 नम्बरमा पनि फेरि गाह्रो नाविसके कुराकानी छ। खाजोगी, खाजोक भनेको के भनेको थिएँ मैले अघि? परिवार। खाजोगी परिवार चाहिँ अदिए सारायो, अदि भनेको के हो? कहाँ, साल्दा, साल्दा भनेको के गर्नु? बस्नुबाट। खासोगी अदिए साराई परिवार कहाँ बस्नुहुन्छ भन्यो। आबजी बुबा अमनी आमा, बुबा आमा चाहिँ फाखिसु थाने पाकिस्तानमा सारायो बस्नुहुन्छ भनेपछि गाले के जनाउँथ्यो? ले, एले के जनाउँथ्यो? मा, यसले के जनाउँथ्यो? बाट अथवा देखि, हागोले र अथवा के जनाउँथ्यो? सँग। अब भन्नुहोस् एन्सर नम्बर कति हुन्छ होला? बुबाले आमा चाहिँ पाकिस्तानमा बस्नुहुन्छ भन्न पाइयो? पाइएन। बुबामा आमा चाहिँ पाकिस्तानमा बस्नुहुन्छ पनि भन्न पाइएन। बुबाबाट आमा चाहिँ पाकिस्तानमा बस्नुहुन्छ भन्न पनि पाइएन। बुबा र बनाउनु पर्यो। आबजी हागो, आगो, आबजी बुबा भनेको पनि एनओयुएन नाउन, अमनी आमा भनेको पनि एनओयुएन नाउन, नाउन र नाउनलाई जोड्ने बेलामा हागोको प्रयोग गर्नु पर्यो। आबजी हागो अमनी नुन फाकिसु थाने सारायो, बुबा र आमा चाहिँ पाकिस्तानमा बस्नुहुन्छ बनाउनु पर्यो। ओके, यसमा जानुहोस् त 33 नम्बरको क्वेसन हेर्नुहोस् त। यो 33मा पनि एउटा गा छ अर्को ना छ। डट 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 हाङ्गुगे कोरियामा वासयो आउनुभयो, डट डट कोरियामा आउनुभयो रे। छाङन्यन, छाङन्यन भनेको गत वर्ष, छाङन्यन भनेको कुन वर्ष? गत वर्षको छिलवरे सातौं महिनामा वासयो आए रे। क्वेसन के सोधेको छ थाहा छैन। डट डट कोरियामा आउनुभयो भन्दाखेरि गत वर्षको सातौं महिनामा वासयो आए भनेपछि नुगा भनेको कसले अथवा यसलाई अर्को अर्थमा को पनि भन्न पाइयो। अदि भनेको कहाँ, मुसुन भनेको कुन र अन्जे भनेको कहिले। अब कतिवटा लाग्छ होला, कुन लाग्छ होला? अब कसले कोरियामा आउनुभयो भन्दा गत वर्षको सातौं महिनामा आए भन्न पाइएन। कहाँ कोरियामा आउनु भन्दा गत वर्षको सातौं महिनामा चाहिँ आए भन्न नि पाइएन। कुन कोरियामा आउनुभयो भन्न पनि पाइएन। तर अन्जे कहिले हाङ्गुके वास्सयो, कहिले कोरिया आउनुभयो भन्दा गत वर्षको छिलवरे वास्सयो, गत वर्षको सातौं महिनामा आए चाहिँ भन्न पाइयो। ओके, 34मा जानुस्। 34 नम्बरको क्वेसनमा हामीलाई के भन्यो भने यस अन्तर्गत समावेश गर्नुपर्ने कुराकानीमा गा र ना छ हैन। गाले भन्यो अ चाहिँ हिजो म के गर्नुभयो, कहिले रे हिजो भन्यो। हिजो के गर्नुभयो भनेको PAST past टेन्समा कुराकानी सोधिएको हो। खुक्चाङे छ, खुक्चाङ भनेको FILM film, HULL हल। हिजो के गर्नुभयो भन्दाखेरि खुक्चाङेस फिल्म हलमा यङवारुल फिल्मलाई हेर्ने हो कि खाने हो कि पिउने हो? हेर्ने हो भनेपछि यङवारुल खासयो भने यसले गए रे, फिल्म गए भन्न पाइन्छ? पाइँदैन। फासयो भनेको हेरे रे, पाइयो? यस पाइयो। फिल्मलाई त के गरे? हेरे। सोफिङ सयो, सपिङ गरे। चलचित्र हलमा फिल्मलाई सपिङ गरे भन्न पाइयो त? पाइएन। 4 नम्बरमा सान्छे खादा भनेको जगिङ गर्नु अथवा हिँडेर व्यायाम गर्नु पनि भन्न पाइन्छ, त्यसको मिनिङ 4 नम्बरलाई पनि काटिदिने। खुक्चाङेस यङवारुल ख्वासयो चलचित्र हलमा फिल्मलाई के गरे? हेरे बनाउनु पर्यो। ओके, डाउट छ? छैन नि हैन। 35मा हेरौँ। 35 नम्बरको कुराकानी पढ्नुभन्दा पहिला तपाईँले क्लियर रूपमा सबैलाई एकचोटि हेर्नु होला। यी बिचरी एउटी राम्री युवती रहेछन्, अब यिनले पढ्दै रहेछन्। हुन त यहाँ लभको चिन्ह रहेछ, लभ गर्न थालेपछि के पढिन्थ्यो र, तैपनि किताब चाहिँ हेर्दैछिन्, ध्यान चाहिँ यतै यतै छ नि हैन। ल हेर, छेगुल इल गयो भनियो, किताब पढ्छिन् अरे, किताबै पढ्दैछिन् नि त हैन। सो कारणले एन्सर त सिधै कति नै भन्यो, एकै भन्यो। तर अरू चाहिँ नपढ्ने भन्ने होइन। एक नम्बर एन्सर निस्किहाल्यो, अरू चाहिँ किन पढ्नु भन्ने कुराकानी होइन। केटीहरूले जाँदाखेरि पनि धेरै विशेषता सोधिन्छ, गुण सोधिन्छ होइन, 32 लक्षण हो कि 36 लक्षण हो पुरै सोध्नु पर्यो नि। भनेपछि यसमा पनि एउटा एन्सर निस्किहाल्यो, अरू चाहिँ किन पढिरहनु भन्ने कुराकानी होइन। कसैको 32 रहेछ, कसैको 36 लक्षण रहेछ भने त 32 छोडेर 36तिर आउनु पर्यो नि त होइन। भनेपछि त्यस्तै हो यसमा पनि, ए एउटा त एन्सर निस्क्यो अब टेन्सन भएन भन्ने कुराकानी होइन, पढ्न चाहिँ सबै पढ्नुपर्छ है। ल हेर, यङवारुल फायो फिल्म हेर्छिन् रे, हो त होइन। छिङ्गुरुल मान्नायो साथी भेट्छिन् भन्यो, साथी भेट्दैछिन् छैन। र उम्सिकुल मान्दु रह्यो खाना बनाउँछिन् भनेको छ, खाना बनाउन लाए पनि छैन। तर छेकुल इल गयो के चाहिँ पढ्दैछिन्, किताब चाहिँ पढ्दैछिन्। सो एन्सर नम्बर 1मा। 36मा आउनुहोस् त। यो 36 नम्बरको क्वेसनमा हेरौँ, यसले के भन्यो भने सुरुमा हामीलाई सोफिङ हेऱ्यो, यिनीहरू त के खेल्दैछन्, खेल खेल्दैछन् होइन। यहाँ कुस्ती चान्चुन केही चलेको रहेछ। यहाँ सोफिङ हेयो सपिङ गर्छन् भन्यो, सपिङ गरेको हो र होइन। नोरे हो गीत गाउँछन् रे, गीत गाएको पनि होइन। खोङ्गु हेयो अध्ययन गरेको पनि होइन। तर खेम हेयो भनेको के खेलेको, गेम खेल्छन् अथवा गेम खेल्दैछन् भन्यो। त्यही भएर एन्सर नम्बर कतिमा, 4 नम्बरमा। हेर्दाखेरि सानो लाग्छ, कहिलेकाहीँ झुकिन्छौँ हामी, त्यही भएर किताबको कुराकानी चाहिँ कम्प्लिटली क्लियर गर्नु पर्यो। 37 नम्बरमा हेर्नुहोस्, हामीलाई 37 नम्बरको कुराकानीमा गा र नाको कुराकानी छ। मुसुन कुन चाहिँ डट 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 उल डट डट डटलाई छुवायो मन पराउनुहुन्छ भन्यो। छन् म चाहिँ छुक्कुरुल फुटबललाई छुवायो मन पराउँछु रे। भनेपछि यो फुटबल भन्ने चिज उम्सिक खानासँग रिलेटेबल छ कि, खेजल ऋतुसँग रिलेट छ कि, योइल बारसँग रिलेट छ कि, उन्दोङ खेलसँग रिलेट छ, खेलसँग छ। भनेपछि मुसुन उन्दोङुल कुन खेललाई चाहिँ छुवायो मन पराउनुहुन्छ भन्दा छन् छुक्कुरुल छुवायो म फुटबललाई मन पराउँछु। त्यही भएर 1 2 3 नम्बरको एन्सर काटिदिने, बचेकोवाला 4 नम्बर पनि हाम्रो एक्ज्याक्टली के हो, एन्सर हो है त। अर्को हेरौँ 38मा।
38 नम्बरमा हामीलाई के क्वेसन भनेको छ भने छनुन म चाहिँ होइसाए कम्पनीमा बसुरुल थागो बसलाई चढेर खायो जान्छु। यातायातको केसमा सधैँ र अथवा ए र बनाउनु पर्यो भने गोको प्रयोग हुन्छ है। छनुन होइसाए बसुरुल थागो खायो, म कम्पनीमा बस चढेर जान्छु। बसुरुन बसबाट चाहिँ फोथुङ प्राय, फोथुङको अर्थ के हो? प्राय। बसबाट प्राय सामसी बुन छङ्दो 30 मिनट जति चाहिँ खल्यायो लाग्छ। बसबाट कति मिनट लाग्छ? 30 मिनट जति लाग्छ। हाजिमान त्यसो भए तापनि भनेको है, हाजिमानको अर्थ के हो? त्यसो भए तापनि छुलथोइगुन सिगानेनुन, छुलथोइगुन सिगान भनेको काममा जाने आउने समय भनेको। त्यसो भए तापनि काममा जाने आउने समयमा छागा गाडी माख्यस जाम भएर। अब हेरौँ, म कम्पनीमा बस चढेर जान्छु, बसबाट प्राय 30 मिनट जति खल्यायो लाग्छ। हाजिमान त्यसो भए तापनि काममा जाने आउने सिगाने समयमा छागा माख्यस गाडी जाम भएर। अब एक नम्बरले भन्यो होइसाए आन खायो कम्पनीमा जान्न रे, हो त? मिल्छ त? मिल्दैन। सामसी बुन छङ्दो इसयो 30 मिनट जति छ भन्यो, इसयोको अर्थ के अरे? छ, 30 मिनट जति छ। यहाँ पहिले 30 मिनट लाग्थ्यो, जाम भएपछि नि 30 मिनट छ त 30 मिनट लाग्छ भन्न पाइयो त? पाइएन। सिगानी समय छोम भनेको केही, थ भनेको अझ, खल्यायो भनेको लाग्छ। पहिला 30 मिनट लाग्थ्यो बसबाट जाँदा, जाम भएपछि अझै केही बढी लाग्छ। खुरेस छङ्दाबुन साम्बनिम्दा एन्सर नम्बर 3। र बसुए बसमा सारामी मानायो, मान्छे चाहिँ धेरै छन् रे। बसमा मान्छे धेरै हुने कुराकानी र जाम हुने कुराकानी भनेको अलग कुराकानी हो। यो 4 नम्बरलाई पनि काटिदिने। पहिला 30 मिनट मात्र लाग्थ्यो, काममा जाने समयमा गाडी जाम भएर चाहिँ सिगानी छोम थ खल्यायो, समय केही बढी लाग्छ, अझ बढी लाग्छ है। र 39 र 40 को हेरौँ। हाङकुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ फोथोङ भनेको के अरे? प्राय। हाङकुक सारामदुरुन कोरियन मान्छेहरू प्राय, थारुन भनेको अरू, सारामे भनेको मान्छेको, छिबुल भनेको घरमा है। ल हेरौँ, हाङकुक सारामदुरुन कोरियन मान्छेहरू फोथोङ प्राय थारुन सारामे अरू मान्छेको छिबुल घरमा ड ड ड ते सबैको मुनितिर ल ल ल ल ल ते उल्ते। हेर्नुहोस् है, लते अथवा उल्तेले के बेलामा जनाउँथ्यो? ने बेलामा। कोरियन मान्छेहरू प्राय अरू मान्छेको घरमा डट डट गर्ने बेलामा सनमोरुल उपहारलाई खाजीको खामिदा लिएर जान्छन्। खाजीको गादा के गर्नु? लिएर जानु। छागुन गोसिरादो, छागुन भनेको सानो, खत भनेको कुरा, राधो भनेको भए पनि भनेको उपहार त लिएर जान्छन्। उपहार सानै कुरा भए तापनि सरो एक आपसमा नानुनुन भनेको बाँड्ने, एक आपसमा सबै भएको ठाउँमा चाहिँ एक आपसमा बाँड्ने खसुल कुरालाई छङ भनेको मायाको चिनो है। यो छङ भनेको यसको अर्थ भनेको एउटा छिनो पनि हुन्छ, अर्को भनेको चिनो पनि हुन्छ, अर्को भनेको आत्मीयता पनि हुन्छ है। सानो कुरा भए तापनि छङिरहेको भनेको मायाको चिनो भनेर सेङ्गा कामिदा भनेको सोचिन्छ भन्यो। अब उपहार लिएर जान्छन् भनेपछि के गर्ने बेलामा? भेट्ने बेलामा होला। एकले भन्यो फाङमुन हाल माथि ते बाँकी छ, भेट्ने बेलामा। छनुवा हाल्ते फोन गर्ने बेलामा, फेउङ हाल्ते बिदाई गर्ने बेलामा र माजुङ हाल्ते पाहुनालाई स्टेसनसम्म लिन जाने बेलामा, लिन जाने बेलामा। अब उपहार लिएर जाने त घरमै के गर्ने बेलामा हो? भेट्ने बेलामा। खुरेस छङ्दाबुन इल्बन इमिदा एन्सर नम्बर कतिमा आउनु पर्यो? 1। फोन गर्ने बेलामा लिएर जान्छ नि त, फोन त यहीँबाट गर्ने, किन बोकेर गइरहनु। 3 नम्बरमा बिदाई गर्ने भनेको घरमा आएको पाहुनालाई बिदाई गर्ने, घरबाटै बिदाई गर्ने, उसको घरसम्म गइरहनु परेन।
र लिन जाने माजुङ नागादा भनेको लिन जानु, तर स्टेसनसम्म लिन जानु चाहिँ माजुङ हादा हो। यसलाई पनि काटिदिने, भेट्ने बेलामा चाहिँ उपहार लिएर जान्छन्। छागुन गसिरादो सानै कुरा भए तापनि छङ्गिरागो मायाको चिनो भनेर, आत्मीयताको चिनो भनेर चाहिँ सेङ्गाकामनिदा सोच विचार गरिन्छ अथवा सोचिन्छ भन्ने चाहिँ प्रचलन छ भन्छ है। र लास्ट नम्बर छ आजको लागि सबैभन्दा अन्तिम क्वेसन हो हाम्रो लागि। र 40 नम्बरको क्वेसनमा हेरौँ, यसले के भन्यो भने 40मा गा र ना गफ गर्दै रहेछन्। गाले हामीलाई प्रश्न गर्यो, छिबेस घरबाट होइसाकाजी कम्पनीसम्म, छिबेस होइसाकाजी घरबाट कम्पनीसँग डट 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 खल्यायो, डट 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 लाग्छ। यो केबाट भन्यो त? खल्लिदा, खल्लिदा भनेको लाग्नु है, यो समय लाग्ने कुराकानी हो। छिबेस होइसाकाजी घरबाट कम्पनीसम्म डट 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 खल्यायो, डट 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 लाग्छ भन्यो। उत्तर दिनेले भन्यो इसिपुन 20 मिनेट छङ्दो जति खल्यायो लाग्छ। कति मिनट जति रे? 20 मिनेट जति लाग्छ भन्यो। अब ओइ भनेको किन लाग्छ, अन्जै भनेको कहिले लाग्छ, म्यदगे भनेको कति, गे भनेको वटा कतिवटा लाग्छ, अलमाना भनेको कति जति लाग्छ। के होला? छिबेस होइसाकाजी अलमाना खल्यायो घरबाट कम्पनीसम्म समय कति जति लाग्छ भनेको इसिपुन छङ्दो खल्यायो। अलमाना आउँदाखेरि अलमानामा क्वेसन सोध्यो भने एन्सर कि चुम्मा आउँछ कि छङ्दो जतिमा आउँछ कि मानखुम भनेको जति, यो तिनैवटाले हामीलाई के जनाउँछ? जति जनाउँछ। घरबाट होइसाकाजी कम्पनीसम्म अलमाना खल्यायो कति जति लाग्छ, इसिपुन छङ्दो खल्यायो 20 मिनेट जति लाग्छ। यति मात्रै भन्ने है, यसले भन्न खोजेको। ओके, सायद आज पढेको विषयवस्तुमा त्यति धेरै डाउट, त्यति धेरै शङ्कास्पद कुराकानी केही पनि छैन होला। छ भने पनि कमेन्ट बक्समा राख्नु होला। म प्रत्येक दिन बेलुकाको 6 बजेदेखि 7 बजेसम्म तपाईँहरूको लागि विशेष रूपमा कोरियन भाषाका कक्षाहरू निरन्तर रूपमा लिएर आउनेछु। प्रत्येक दिन हेर्नुहोला र युट्युब, फेसबुक, टिकटक र अन्य सोसियल साइट्सको माध्यमबाट हामीलाई हेर्न र सुन्न नभुल्नुहोला। आजको कक्षालाई हामीले च्याप्टर बुक अन्तर्गतको 10 च्याप्टरदेखिबाट 15 च्याप्टरसम्मका क्वेसन, 40वटा क्वेसनलाई हामीले प्र्याक्टिस गऱ्यौँ। यसै गरी प्रत्येक च्याप्टर वाइज क्वेसन म तपाईँहरूलाई राखिदिँदै जानेछु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। तपाईँहरूको आउने दिन शुभ रहोस् र विजय दशमी तथा शुभ दीपावलीका साथै छठ पर्वको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। र हामी अब फिजिकल क्लासमा तिहार पछाडि मात्र भेट्नेछौँ, नत्र भने अनलाइन कक्षा निरन्तर रूपमा दसैँको दिन पनि सञ्चालन हुन्छ, तिहारको दिन पनि सञ्चालन हुन्छ। प्रत्येक दिन कक्षा हेर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।